हिँड्नुहोस् आमा, जाऊँ।
पछि मलाई अप्ठ्यारो पर्ने हो कि?
अप्ठ्यारो त आजसम्म परेको थियो, किनकि तपाईँलाई यी नरपिचासले यो घरमा एउटा बन्धक जस्तै बनाएर राखेका थिए।
हेलो साथीहरू, नमस्ते, नमस्कार। सो आजको सहरिया बुहारी एपिसोडमा तपाईहरुलाई स्वागत छ।
सम्झना त खुब आउँछ है आमा।
सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। बसन्तले आफ्नो आमालाई जसरी भए पनि त्यो पिन्जराबाट निकालिसकेका छन्। अहिले बाटोमा ल्याउँदा ल्याउँदै एउटा कुरो पनि के प्रश्न हुन्छ भने बसन्तको सौतेनी बा एक नम्बरको गुन्डा थिए भन्ने कुरो अहिले आएर प्रश्न भएको छ है साथीहरू।
भयो आमा, अब पुराना कुराहरू सबै बिर्सिनुहोस्। अब हामीहरूले नयाँ जिन्दगीको सुरुवात गरे जस्तै गर्नुपर्छ।
एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
अनि हेर्नुहोस् त, भगवानको कृपाले गर्दाखेरि सम्म त हाम्री आमाले नर्कमै बिताएकी रहेछिन् नि आफ्नो जिन्दगीलाई।
सायद आमाले मलाई चिन्नु भएन होला। आजभन्दा 2 वर्ष अगाडि देवसँग म उहाँकै घरमा भेटेको थिएँ। त्यति बेला उहाँको श्रीमानले श्रीमतीलाई गरेको व्यवहार देखेर मलाई लास्टै रिस उठेको थियो।
ए, मैले त ख्यालै गरिनँ छु त बाबु। भनेपछि तिम्रो मेरो लोग्नेसित चिनजान छ हो?
हो, मैले राम्रोसँग चिनेको छु तपाईँको लोग्नेलाई। पहिले हामी सहरमा हुँदा धेरै समयसम्म सँगै बसेका थियौँ। पछि उनको बानी व्यवहार देखेर मलाई दिक्क लागेर गाउँमा आएर बसेको हुँ।
तर यो बारेमा तैँले पहिला मसित किन कुरा गरिनस् त इन्द्रे?
अहिले बल्ल पो उहाँ तपाईँको आमा हो भनेर मैले चिने। अझ उहाँको श्रीमानलाई मैले भन्दा पनि मधुले राम्रोसँग चिनेकी छिन्।
के रे?
बसन्तले आफ्नो आमालाई बाटोमा लिएर आउँदाखेरि बसन्तले इन्द्रलाई बाटोमा भेट्छन्। इन्द्रले त बसन्तको आमालाई पहिलेदेखि नै चिन्ने रहेछन्। बसन्तको सौतनी बा भने पहिले नै इन्द्रहरूसँग घुलमिल भइसकेका रहेछन्। 2-3 वर्ष उनीहरूसँगै बसिसकेका रहेछन्। त्यही भएर इन्द्रले भन्दाखेरि पनि अझ ज्ञानुले अलि राम्रोसँगले चिन्छन् भनेर इन्द्रले भनिरहेका छन्। खास कुरो के होला साथीहरू, यदि बसन्तको आमा यो हो भन्ने कुरो थाहा भए म पहिले नै उसको बाउलाई म ठेका लगाइन्थेँ भनेर भनिरहेका थिए। पहिले पनि बसन्तको आमालाई धेरै नै दुःख दिने इन्द्र आफैले एकचोटि चौकीमा गएर मिलपत्र गरेर पठाएको भन्ने कुरो सुनिएको छ। सो तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ त कमेन्ट गर्नुहोला। अहिले आएर बसन्तले आफ्नो आमालाई जसरी भए पनि लिएर छाडे। यदि मेरो अनुमति बिना तैँले तेरो आमालाई यहाँबाट लिएर गइस् भने तँलाई म पुलिस केस गरिदिन्छु भनेर बसन्तको सौतेनी बाबुले भनेका थिए। पुलिस केस होइन, तिमीलाई नै उल्टै केस गरिदिन्छु। एउटा महिलालाई अभद्र व्यवहार गरेर घरभित्र यसरी बन्धक बनाएर राखेको न्युमा भनेर उल्टै बसन्तले उसलाई थर्काएर त्यो घरबाट आफ्नो आमालाई निकालिसकेको छ र आफ्नो दाइको घरमा पनि लिइसकेको छ। सो साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गरिदिनु होला है त।